भएका हाम्रा एयु साहब, अति आदरणीय सिएलसी प्रेसिडेन्ट, एसकेएम पार्टीका जिल्ला कन्भेनर श्री राजमान गुरुङज्यू अनि सम्पूर्ण स्कुल्सहरूबाट प्रतिनिधित्व गर्नुहुने अति आदरणीय शिक्षक शिक्षिकावर्ग, हेड्स अफ the schools, यसरी नै आजको यस अवसरमा आउनुभएका माननीय पञ्चायत, सम्पूर्ण पञ्चायतका सदस्य अनि सम्पूर्ण सरकारी कर्मचारी वर्ग र यसै सङ्घ संस्थाका सम्पूर्ण अफिस बियरर्स, प्रेसिडेन्टदेखि लिएर सम्पूर्णलाई मेरो हार्दिक अभिनन्दन। र श्रीनागी गाउँबाट आउनुभएका सम्पूर्ण आमा बाउ, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू सबैलाई मेरो नमस्कार। र अब धेरै साल अघिदेखि यो जग्गामा हामी जोडिएको छौँ, म आफै पनि जोडिएको छु। त्यसले गर्दाखेरि तपाईँहरूले निम्तो दिएर आज मलाई पनि बोलाइदिनु भएकोमा आफूलाई अति गर्वित सम्झन्छु, खुसी लाग्छ। र यहाँ आउन पाउनु पनि आफ्नो निम्ति धेरै खुसीको कुरा हो मेरो निम्ति। र अब समय छोटो छ, विशेष गरी सम्पूर्ण नानीहरू जो अभिनन्दित भए, यसरी नानीहरूलाई प्रोत्साहन दिने, फेलिसिटेसन गरेर अभिनन्दन दिएर नानीहरूको जोस र हौसलालाई बढाइदिने इमर्जेन्सी फन्ड एसोसिएसन फैलिएर जाओस्, फस्टाएर जाओस्, मौलिएर जाओस्, अझै उत्तरोत्तर प्रगति गर्न सकोस्, यो मेरो हार्दिक कामना। हुन त अब जग्गाहरू कुनै पनि अभेग छैनन्, तर पनि कता कता हामीलाई श्रीनागी अभेग भए चाहिँ लाग्छ। र अब यो एउटा अभेग जग्गाले यस्तो कार्यक्रम गर्नु भनेको यो साँच्चै नै यो सराहना गर्न योग्यको कुरा छ। र हामी देख्छौँ राम्रो राम्रो सङ्घ संस्थाहरूले पनि यसरी प्रोग्राम, यो खालको प्रोग्राम गरेको त्यति नजरमा आएको छैन। र योपालि म फर्केर आएकोदेखि यो सेकेन्ड टाइम हो, फेरि दोस्रो साल पनि फेरि यहाँ मैले पनि तपाईँहरूको यो प्रोग्रामको साक्षी हुनु पाएँ, बडा खुसी लाग्यो। अति राम्रो कार्यक्रम हो। सेवा गर्नु मानव चोलाको साँच्ची नै एउटा सर्वोच्च उच्च विचार राख्ने व्यक्तिहरूको यो गुण हो। भन्ने गरिन्छ नि, सेवा नै धर्म हो। र जुन प्रकारको सेवा गरिआएको छ यो सङ्घ संस्थाले, यो अति सराहनीय छ। र यसको निम्ति साँच्ची नै हामी अति हर्षित छौँ। र अर्को कुरा, अब विशेष गरी समय कम्ती भए तापनि एजुकेसनल इन्स्टिट्युसनको बारेमा अलिकति कुरा मलाई केही कुरा गर्नु मन लाग्यो। र अब कतिवटा बाध्यता र बन्धनले तपाईँहरूले आफ्नो शिक्षकहरूले अलिकति कर्तव्यमा चुक्नुभयो होला, तर यो चाहिँ अलिकति यो अनियमितता नभइदिएको राम्रो हुन्छ। कारण किनभने त्यसै पनि अवेगमा परेको स्कुल छ, यहाँ एक मिनटको पनि तपाईँहरूले भ्यालु राखिदिएर नानीहरूको निम्ति आफ्नो समय दिनु सक्नुभयो भनेदेखि चाहिँ बडा उत्तम हुन्छ। अघि कुरा हुँदै थियो अब है, कतिवटा लेजर टाइममा चाहिँ अब हामीले यो जमाना लेजर टाइममा लुडो खेल्ने, लेजर टाइममा क्यारम बोर्ड खेल्ने यो जमाना अब गइसक्यो। अब यो चाहिँ गयो। यो उहिलेको जमानामा थियो, स्कुलहरूमा क्यारम बोर्ड दिइन्थ्यो 1978 79तिर, अनि स्टुडेन्टहरू हल्ला गरिरहेको, त्यहाँ शिक्षकहरू चाहिँ क्यारम बोर्डमा बिटिङमा मैदाको पिठो लगाएर बिटिङ खेलिरहेको, यस्तो स्कुल्सहरूमा हामीले देखेको। म त्यो जमानाको मान्छे हो, देखिरहेको हो त्यो। अब अहिले त कम्पिटिसनको जमाना छ नि, हेर्नुहोस्।
कम्पिटिसनको जमाना छ। धनीभन्दा धनी मान्छेहरूले नानीहरूलाई दुनमा पढाउँछन्, धनीभन्दा धनी नानीहरूले नानीहरूलाई आर्यन स्कुलमा पढाउँछन्। अनि हाम्रो नानीहरूलाई चाहिँ कसरी चाहिँ उँभो लाउनु पर्ने हामीले त्यस्तो हो भनेदेखि त त्यस्तोसँग कम्पिटिसन गर्नु छ यो नानीहरूले त। त्यसले गर्दा तपाईँहरूले पटक्कै समयलाई खेर नफालिदिनुहोस्। सेवा गर्न भनेर यी हात बनिए बाला भिरी के फल, सेवा गर्नु बनिएको मानव चोला त समय त्यसै फाल्नु बनिएको होइन, मनदुख नगर्नु, समय त्यसै फाल्नु बनिएको होइन। एक एक मिनट मिनटको तपाईँहरूले त्यसको भ्यालु राखिदिएर सेवा गरिदिनुहोस्। तपाईँहरूले सेवा गर्ने मौका पाउनु भएको छ। हामी खालि हाम्रो मानसिकता चाहिँ खालि इन्फ्रास्ट्रक्चरमा, हाम्रो मानसिकता चाहिँ खालि अरू चिजमा, हाम्रो मानसिकता चाहिँ क्लासरुम्समा, हाम्रो मानसिकता चाहिँ खालि बेसी बेसी शिक्षक भेला गर्नुमा मात्रै छ। मनदुख नगर्नुहोस्। तर विथ the limited resources भएको जतिले चाहिँ कसरी चाहिँ अगाडि बढाउनु पर्ने त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ। कतिवटा कुरामा बडा इम्पोर्टेन्ट छ है यो कुरा। विदिन the limited resources त्यसमा गरौँ न काम, लागि परौँ न परौँ, लागि परौँ, हामी पनि छौँ। अहिले पनि तपाईँहरूको मैले लास्ट इयर आएर यहाँको प्रोटेक्सन वालको कुरा गर्दै थिएँ। एउटा प्रोटेक्सन वालहरू त पहिला पनि हामीले गर्नु कोसिस गऱ्यौँ। अहिले पनि म डिपिओ साहबसँग तत्कालै फोन गर्दै थिएँ, प्लिज एउटा चाहिँ स्याङ्सन गरेर डिसी साहबलाई पनि भनेको छु मैले, एउटा प्रोटेक्सन वाल यहाँको लागि लगाउँ भनेर भनिरहेको छु। र अब त्यस्तो प्रकारले है हाम्रो अनरेबल एरिया एमएलए साहब आउनु भएको छ, कतिवटा कुराहरू उहाँले पनि सहयोग पुर्याउनुहुन्छ। र अब कम्ती कम्ती चिजले चाहिँ राम्रो प्रोग्राम चाहिँ नि आज तपाईँहरूको यो कम्ती रिसोर्सेसले कम्ती फन्डले कति उत्तम प्रोग्राम भएको छ, यो सिक्नुपर्ने छ हामीले। यहाँनिर खालि ठुल्ठुलो पैसाले ठुल्ठुलो लेटर्सहरू बनाएर ठुल्ठुलो फेलिसिटेसन बनाएर ठुल्ठुलो जमघट गरेर होइन, तर विथ the limited resources कति राम्रो प्रोग्राम भएको छ। यो स्कुल्सहरू हाम्रो समाजलाई पनि चलाउनु विथ the limited resources कम्ती चिजले चाहिँ बडा उत्तम गराउन सकिन्छ क्या, लागु परेर गरौँ। अझै के के गर्नु छ, श्रमदान गर्नु हो भने म पनि श्रमदानमा पनि आउँछु। यसरी लागु परेर सबैजना लागु परेर पनि गर्ने काम गरौँ। मलाई श्रमदानले नै गर्नुपर्छ भन्ने कुरा होइन मेरो चाहिँ, तर हरेक एङ्गलबाट कसरी चाहिँ उँभो लाउनु सक्ने, के गर्नुपर्ने यो समाजलाई, त्यो चाहिँ तपाईँ हाम्रो सोच हो। सोच छ भनेदेखि अगाडि बढाउन सकिन्छ। आज कमिटी स्कुलबाट सुरु भएको स्कुल आज यति राम्रो पर्फर्मेन्स छ यो स्कुलको श्री नागीको, बडा खुसी लाग्छ मलाई नि, साँच्ची नै खुसी लाग्छ। झाँक्री ढुङ्गा श्री नागी, झाँक्री ढुङ्गा बन्द हुनु आँटेको थियो। श्री नागी यहाँनिर के भन्छ एउटा कमिटी स्कुलको बारेमा चित्राले बारेर स्कुलहरू बनियो। म तत्कालीन बङ्तेनमा कम्प्लेक्स अर्गनाइजरको रूपमा थिएँ। त्यसरी यो कामहरू चल्दै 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 आएर आज म आफैलाई के हो बडा खुसी लाग्छ, यहाँसम्म पुग्नु सक्यो यो स्कुलको। यो स्कुलको नाम अति रोशन भएर आएको छ नि, म देखिरहेको छु नि, हामी देखिरहेको छौँ। यो मतलब सानो स्कुल्सहरूमा यति सानो स्कुलले यति तरक्की गर्नु, यति छोटो अवधिमा यति तरक्की गर्नु यो मामुली कुरा छैन। र मेरो नम्र निवेदन, तपाईँहरूले कतै पनि नराम्रो नसोचिकन शिक्षक शिक्षिका वर्गहरूलाई म यही रिक्वेस्ट गर्छु कि तपाईँहरूले यस्तो जग्गालाई चाहिँ उँभो लाउने जग्गा समय पाउनु भएको छ, यस्तो मौका अवकाश पाउनु भएको छ, यति साह्रो अवेक जग्गामा काम गर्ने मौका पाउनु भएको छ। यो त जीवनको ठुलो एउटा तपाईँहरूको उपलब्धि जस्तो हो। केही गर्ने, यो त एउटा गर्ने फिल्ड हो। हरेकले यस्तो फिल्ड पाउँदैन। गान्तोकमा पोस्टिङ पायो भने एउटा पिरियड पनि पाउँदैन, मुस्किलले एउटा पिरियड पाउँछ। यहाँ पोस्टिङ पाउँदाखेरि त सबै नानीहरूसँग तपाईँ अहिले बिहानदेखि बेलुकासम्म इन्टरेक्सन गर्नु, अनेक किसिम सिकाउनु, अनेक किसिम उहाँहरूसँग खेल्नु, अनेक किसिमको तपाईँहरूले मौका पाउनु भएको छ। त्यसले गर्दाखेरि भनिन्छ नि, education is the backbone of nation. यो मेरुदण्ड नै भाँचेको छ भने नि, यो सोसाइटीको मेरुदण्ड ब्याकबोन भाँच्यो भनेदेखि चाहिँ खडा हुँदैन है सोसाइटी चाहिँ। सोसाइटी खडा हुने एउटै मात्रै उपाय छ एजुकेसन, एजुकेसन, एजुकेसन। प्रायोरिटी दिनुपर्ने हामीले एजुकेसनमा हो, नानीहरूको शिक्षामा हो। बाबुआमाले पनि इन्भेस्टमेन्ट शिक्षामा गराउनुहोस् नानीहरूलाई, इन्भेस्टमेन्ट हो, यसलाई इन्भेस्टमेन्ट भनिन्छ अङ्ग्रेजीमा। इन्भेस्टमेन्ट भनेको चाहिँ लगानी, र भोलिको दिनमा त्यो लगानी लगायो भने चाहिँ के हुन्छ भने हामीले पैसा चाहिँ इन्भेस्टमेन्ट गर्छौँ नि, हो कि केही चिजमा इन्भेस्टमेन्ट गर्छौँ, सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्छौँ, पैसा हामीले इन्भेस्टमेन्ट गर्छौँ, एसआइपीमा इन्भेस्टमेन्ट गर्छौँ, पैसा हामीले जग्गा जमिन किनेर बिल्डिङ बनाएर होटल बनाउनुमा इन्भेस्टमेन्ट गर्छौँ। तर जिन्दगीको सबैभन्दा तपाईँहरूको नानी बालबच्चा हुनेहरूले चाहिँ कहाँ इन्भेस्ट गर्नुपर्छ पहिला भनेदेखि चाहिँ एजुकेसनमा इन्भेस्ट गर्नु पर्यो। र त्यो इन्भेस्ट गरेको, एजुकेसनमा इन्भेस्ट गरेको चिज चाहिँ भोलिको दिनमा फस्टाएर फुलाएर आउँदाखेरि चाहिँ त्यो एउटा सभ्य नागरिक यो समाजलाई नै एउटा मान्छे उठेर आयो भने यो समाज नै उँभो लाग्छ राम्रो भइदियो भने। तर समाज राम्रो भइदिएन भनेदेखि चाहिँ फेरि के हुन्छ, त्यो समाज एउटाले समाजै बिगार्ने, एउटा ड्रगिस्टले चाहिँ एउटा समाजमा कतिजनालाई बिगार्छ लु विचार गर्नुहोस् त। भनेदेखि चाहिँ एउटा राम्रो विद्यार्थीले, एउटा राम्रो नानीले, एउटा राम्रो नागरिकले कतिजनालाई राम्रो गर्दैछ त्यो हेर्नुपर्छ हामीले। फल्ना पल्लो घरको नानी पनि राम्रो होस्, मेरो पनि राम्रो होस्, मेरो नानी चाहिँ राम्रो भयो, त्यो जतासुकै त्यसले जाँड खाएर बसोस् कि रक्सी खाएर बसोस् कि ड्रग्स खाओस्, त्यो होइन। त्यो नानी पल्लो घरको राम्रो भएन भने तपाईँलाई पनि बिगार्छ त्यो नानीले। त्यसको साथी त त्यही त हो नि भोलिको दिनमा त। त्यसले गर्दा पल्लो घरकोले खाँदैछ भने अझै तपाईँ त्यसको पनि चिन्तित हुनुपर्छ, पल्लो घरकोले काम बिगार्दैछ भने त्यसमा पनि चिन्तित हुनुपर्छ। त्यो राम्रो भइदियो भने तपाईँको साथी बोल्ने, तपाईँको नानीको बोल्ने साथी पनि त्यही हो, काम गर्ने साथी पनि त्यही हो। त्यसले गर्दाखेरि अरूको भलाइ हुँदाखेरि तपाईँको पनि भलाइ हुन्छ। बुद्धिज्ममा प्रेयर गर्दाखेरि may all the beings be happy भन्छ नि, सबै संसारका प्राणीहरू खुसी हुन् भनेर प्रेयर गर्छ नि। भन्नु मतलब चाहिँ आफूलाई गर्दैन क्या, सबैलाई खुसी हुँदाखेरि आफू पनि खुसी हुन्छ, त्यसमा पऱ्यो नि। त्यसले गर्दाखेरि बेसी समय लिनु चाहेन। विशेष गरी तपाईँहरूले आज निमन्त्रणा दिएर बोलाइदिनु भएकोमा म श्री नागी इमर्जेन्सी फन्डलाई हार्दिक हार्दिक धन्यवाद चढाउन चाहन्छु। र यसरी नै कुनै पनि केही पनि हामीले सानो सानो सहयोग गर्नुको निम्ति कुनै पनि दिन हामी पछि हट्ने छैनौँ र म अगाडि नै बढ्नेछु। कुनै पनि केही पनि केही मेरो तर्फबाट हुन सक्ने सहयोग म तपाईँहरूलाई पुर्याउने आश्वासन दिँदै मेरो यो छोटो सम्भाषण यहीँ राख्न चाहन्छु। धन्यवाद।